हो दर्शकवृन्दहरू, अन्तत भुन्टीको जीवनमा आज सबैभन्दा ठूलो पीडाको घडी आएको छ। आफ्नै घर जहाँ उनले सपनाहरू बुनेकी थिइन्, त्यही घरबाट आज भुन्टीलाई उनका ससुराले कठोर शब्दमा निकालिदिएका छन्। हो साथीहरू, उनका ससुराले भुन्टीलाई कठोर शब्द प्रयोग गर्दै उनलाई घरबाट बाहिर निकालिदिएका छन्। "तिमीले अब हाम्रो छोराको ख्याल राख्नु पर्दैन, हामीले हाम्रो छोराको लागि अर्कै केटी खोजेका छौं।" यी शब्दले भुन्टीको मन मात्र होइन, आत्मा नै चिराचिरा भएको छ। हो साथीहरू, घरको ढोकाबाट निस्किँदा भुन्टीको आँखामा आँसु रोकिँदैन। न त उसले गल्ती गरेकी छन् न त धोका, तर पनि उसलाई दोषी बनाइएको छ। अब प्रश्न उठ्छ साथीहरू, के भुन्टी एक्लै सङ्घर्ष गरेर आफ्नो अस्तित्व साबित गर्छिन् या के गर्छिन् त साथीहरू? के भूपेन्द्रले आफ्नो श्रीमतीको पक्ष लिन्छन् कि यो बिछोड सदाको लागि हुन्छ साथीहरू? अब आउने भुन्टी भाग अझै भावुक, अझै पीडादायी हुने निश्चित छ साथीहरू। तपाईहरुले भुन्टी सिरियल कति भागदेखि हेरिरहनु भएको छ, कृपया कमेन्ट गरिदिनु होला। भुन्टी र भूपेन्द्रको बिछोड हुनु हुँदैन भन्न चाहनुहुन्छ भने कमेन्टमा भुन्टी लेख्नु भने नभुल्नुहोला भन्दै आजको लागि बिदा माग्न चाहन्छु।